व्हाट्सएप ग्रुपमा ह्याप्पी मदर्स डे भनेर भनिसकेको छु र फेरि पनि म भन्न चाहन्छु तपाईँहरूलाई। आज कालिम्पोङबाट एउटा एल्डर बाउले मलाई ह्याप्पी मदर्स डे भनेर पठाउनु भएछ मेसेज। अन्त मेरो पालो उसलाई जवाब दिएँ, आज म चाहिँ कुर्ता पाइजामा लगाएर बस्यो भने चाहिँ ठिकै हुन्छ होला भनेर मैले उहाँलाई भनेँ। होइन हौ, तपाईँलाई होइन हौ, रेना गुरुआमालाई पो ह्याप्पी मदर्स डे भनेको त भनेर भन्दै थियो। अन्त मैले भने, ए सरी सरी सरी, म भनिदिन्छु उहाँलाई भनेर। अलिकति हँसौली पनि भयो है। आज मदर्स डेमा सबै आमाहरूलाई फेरि पनि विशेष गरिकन हामी तपाईँहरूको लागि धन्यवाद दिन्छौँ। तपाईँहरूको एकदमै सेल्फलेस सेक्रिफिसियल सर्भिसको लागि हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ। जुन किसिमको इक्जाम्पल तपाईँहरू हुनुहुन्छ, जुन किसिमको नानीहरूको लागि मात्रै होइन, हामी बाउहरूको लागि पनि जुन प्रकारको सेवा तपाईँहरूले गर्नुहुन्छ, यो सबै कुरोलाई स्मरण गर्दै आज हामी तपाईँलाई विशेष प्रार्थनामा हामी याद गर्नेछौँ। आजको मेसेज जसरी मैले तयारी गरिरहेको थिएँ, धेरै बिजी समयहरू छ मेरो लागि यो दिनहरूमा, एकदमै एकदमै हेक्टिक समयहरू छ। यता एक्सनको कतिवटा कामहरू पनि भइरहेको छ, यता हाम्रो सिलगढीकै प्रेयरको कुराहरूमा थुप्रै थुप्रै कुरामा बिजनेसको बिचमा प्रभुलाई मैले मागिरहेको थिएँ, प्रभु एउटा वचन दिनुहोस् जुन वचन चर्चसँग मैले सेयर गर्न सकौँ भनिकन। अनि प्रभुले मलाई घुमाउँदै घुमाउँदै एउटा जग्गामा ल्याउनु भएको छ। अनि आजको वचनको मैले टाइटल दिएको छु, शीर्षक दिएको छु, Christian Response to COVID-19। Christian Response to COVID-19, त्यो विषय लिएर मैले यो वचन तयारी गरेको छु। वर्ल्ड हेल्थ अर्गनाइजेसनले पहिलोपल्ट पेन्डेमिक डिक्लेयर गरेको झन्डै एक वर्ष 2 महिना जस्तै भएछ अघि, लास्ट मार्चमा गरेको जस्तो लाग्छ, टुवर्ड्स the end. त्यहाँबाट हामी पनि यसरी नै जुममै पस्यौँ, हाम्रो सेवाहरू वर्षैभरि जुममा भएर फेरि डिसेम्बरदेखि हामी फेरि पनि फिजिकली भेट्न पाउँदा पाउँदै अहिले मे हुँदा नहुँदै फेरि this is the second Sunday हामी जुममा पसेका छौँ। फेरि पनि अहिले त पार्सल पेन्डेमिक छ, हामी जान्दैनौँ कस्तो किसिमको यसले टर्न लिन्छ, तर सिचुएसन राम्रो छैन, हामी सबैलाई थाहा छ सिचुएसन राम्रो छैन। विशेष गरिकन हाम्रो देशमा एकदमै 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 जटिल अवस्था छ। जुन प्रकारले मान्छेहरू मरिरहेको छ, जुन प्रकारले हस्पिटल्सहरू एकदम ह्यान्डल गर्न नसक्ने अवस्थामा, अक्सिजनको कमी, सबै कुरोको कमी, अब धेरैपल्ट मिसम्यानेजमेन्टको कुराहरू गरिरहेको छ, यहाँनिर भोटहरू चलिरहेको थियो, त्यो बेलामा कुम्भ मेला भइरहेको थियो, थुप्रै कुराहरू भयो जहाँनिर धेरै केयरलेसनेस आयो। तर अब यो सबैको बिचमा हामी क्रिस्चियन्सहरूले चाहिँ कुन प्रकारले यसलाई हेर्ने, कुन प्रकारले हेर्ने, किनभने हामी त एकदमै संसारमा छौँ अहिले, अनि हाम्रो बाइबल हाम्रो लागि अगाडि खुल्ला छ, हिस्ट्री हाम्रो लागि खुल्ला छ, अनि यो सबै कुराबाट हामी के सिक्छौँ, हामी के बुझ्छौँ भनेर हेर्दाखेरि हामीले चाहिँ अब चारवटा स्ट्यान्ड लिनु सक्दो रहेछौँ। मैले यसलाई हेर्दै हेर्दै जाँदाखेरि विशेष प्राय क्रिस्चियनहरूले चाहिँ यस्तो बेलामा चारवटा स्ट्यान्ड लिएको हुँदो रहेछ। र हामी पनि यो चारवटा स्ट्यान्डमा कुनै न कुनै एउटा, दुईवटा, तिनवटा स्ट्यान्डमा हामी छौँ नै। तर इभेन्चुअली परमेश्वरले यस्तोको बिचमा हाम्रो रिस्पोन्स चाहिँ कस्तो हुनुपर्ने भन्ने आज त्यो टपिक लिएर यो वचन तयार गरेको वचन हो। र तपाईँहरूले हेर्नुहोस्, पहिलो स्ट्यान्ड क्रिस्चियनहरूले लिने स्ट्यान्ड के छ भने कि धेरैले भन्छ अब यो अन्तिमको दिनहरू आयो, एन्ड टाइम्सको कुराहरू कति मात्रामा ट्रु नै हो। अब यो एन्ड टाइम्स आउँदाखेरि चाहिँ अब यो चाहिँ अब साइन हो, pandemic is one of the signs भनेर हामी भन्छौँ। अनि wars and rumors of wars है कि यो पनि हामी भन्ने गर्छौँ। अनि साथसाथ हामी the fall of बेबिलोनको बारेमा हामी यो रेभलेसनको किताबमा हामी पढ्छौँ। राइज अफ गग एन्ड मेगगको बारेमा हामी हेर्छौँ इजिकेलको किताबमा। अनि outpouring of the seven bowls of wrath, सातवटा प्याला क्रोधको र त्यो पनि हामी रेभलेसनमा पढ्छौँ। अनि त्यसमा डिजिजको कुरा पनि छ, फायरको कुरा पनि छ, त्यसमा इन्टेन्स हिटको कुरा पनि छ। अनि जुन प्रकारले अहिले ग्लोबल वार्मिङ भइरहेको कुराहरू त्यहाँ हामी बुझ्न सक्छौँ, फरेस्ट फायर्सहरू जताततै भइरहेको छ। अनि यस्तो कुराहरू यो अन्तिम दिनको चिन्हहरू भइरहेको हो। अनि यो पेन्डेमिक पनि हुनसक्छ।
यो अन्तिम चिन्हमा को एउटा लक्षण हो भनेर भन्नु सक्छ। यो भयो पहिलो स्ट्यान्ड। अब सेकेन्ड स्ट्यान्ड हेर्दाखेरि हामी देख्छौँ कि यो पेन्डेमिकको समय चाहिँ एउटा सुसमाचार गर्ने एउटा राम्रो मौका छ हामीलाई भनेर पनि हामी हेर्न सक्छौँ क्रिस्चियनहरूले। किन मान्छेहरू जहीँ तहीँ अब डराइरहेको छ, मान्छेहरू आतङ्कित भइरहेको छ। अनि आज सुसमाचार मात्रै हो जसले मान्छेलाई सान्त्वना दिन सक्छ, सुसमाचार मात्रै हो जसले मान्छेलाई एउटा जिउँदो प्रभुप्रति फोकस गर्नु सक्छ। अनि यो हेरिकन आज हामीले यो मेसेजलाई अगाडि बढाउने हाम्रो ठुलो प्रयास हुन्छ। अनि मार्टिन लुथरले पनि एकपल्ट यस्तो खालके कुरा गरेको रहेछ कि जब युरोपमा ठुलो प्लेग्सहरू भएको थियो, ठुलो प्लेग्सहरू भएको थियो, त्यति बेला धेरै फ्रन्ट लाइनमा हुनेहरू, धेरै निडीहरू, सिकहरूलाई हेल्प गर्ने त्यति बेला एउटा विटनेस गर्ने एउटा मौका त्यति बेला थियो भनेर हामी पढ्छौँ हिस्ट्रीमा। यो भयो एउटा सेकेन्ड स्ट्यान्ड कि यस्तो बेलामा चाहिँ एउटा गस्पललाई चाहिँ हामीले अझै इन्टेन्सिफाई गर्नुपर्छ, किनभने मान्छेहरू एकदमै रिसेप्टिभ हुन्छ यो बेलामा भन्ने कुरा पनि यहाँनिर छ। अब तेस्रो स्ट्यान्ड यस्तो प्रकारले छ कि कतिजनाले चाहिँ खालि प्योरली ओल्ड टेस्टामेन्ट भ्यू मात्रै हेर्छ यस्तो बेलामा। ओल्ड टेस्टामेन्टमा चाहिँ के थियो कि पेन्डेमिक चाहिँ परमेश्वरको जजमेन्ट, परमेश्वरको जजमेन्ट पापको कारणले गर्दाखेरि संसारमा यति बेसी पाप भयो, यति बेसी पाप भयो, अनि यो पापको कारणले गर्दाखेरि परमेश्वरले यो जजमेन्ट संसारमा ल्याइराख्नु भएको छ। अनि साँच्चै नै हेर्दाखेरि हेर्छौँ कि अहिले नैतिकता, मोरालिटी भन्ने कुरो कहाँ पुगेको छ संसारमा। परमेश्वरले सुन्दर सृष्टि जुन बनाउनु भयो, त्यसमा अहिले जुन प्रकारको पोल्युसन आएको छ, जुन प्रकारले प्रदूषण भएको छ, यसले गर्दाखेरि आज सबै कुरोमा के भन्ने एउटा सुन्दर कुरोलाई बिगार्ने कामहरू भइरहेको छ। गरिबहरूलाई जुन प्रकारको ओप्रेसन छ, अघि थिचोमिचो छ, यो पनि एउटा वास्तविक कुरा हो। इन्जस्टिस भन्ने कुराहरू जताततै नै छ। आज अबोर्सनको कुराहरू है, मर्डरिङ the unborn child, त्यो पनि हामी एकदमै जहीँ तहीँ हामी देख्छौँ। कति जग्गामा यो त लिगल छ, लिगल, अबोर्सन is legal. अनि यस्तो अवस्था पनि छ। सेक्सुअल पर्मिसन एकदमै पर्मिसिभ छ। यो सेक्सको कुरा विषय लिएर एकदमै एकदमै फ्री अनि पर्मिसिभ यस्तो किसिमको सोसाइटी आज छ। अनि के परमेश्वरले यस्तो किसिमको सोसाइटीलाई जज नगरेर चाहिँ कसलाई जज गर्ने? अनि यो पेन्डेमिक चाहिँ एउटा जजमेन्टको कारण पनि हो भनिकन धेरैले भन्छ। अघि त्यति बेला धेरै ज्युजहरूलाई बेबिलोनको एक्जाइलमा 6 सेन्चुरी बिसीमा गएको थिए, किनभने त्यति बेलाका मान्छेहरू जो प्रभुलाई फलो नगरेर एकदमै बाल देवताहरू पुज्न थाल्दाखेरि उनीहरूलाई त्यो शत्रु फौजहरूले आएर आक्रमण गरेको थिए। यो प्रकारले ओल्ड टेस्टामेन्टको भ्यू चाहिँ त्यस्तो खालके छ। अनि चौथो भ्यू यस्तो प्रकारको छ कि धेरैपल्ट क्रिस्चियनहरू नै यो सबै कुराको बिचमा उनीहरूले, अङ्ग्रेजीमा शब्द छ ल्यामेन्ट। ल्यामेन्ट भनेको चाहिँ एक प्रकारको के भन्नु, क्रन्दन, बिलौना गरिरहेको छ, एकदमै बिलौना गरिरहेको छ। किन चाहिँ यस्तो राम्रो मान्छेहरू पनि यस्तो हुनुपर्ने? किन चाहिँ हामी त अब प्रभुको जनहरू हो, प्रभुको जनहरू पनि जताततै मरिरहेको खबरहरू हामीले डेली सुनिरहेका छौँ, किन यस्तो भएको? इनफ्याक्ट भजन सङ्ग्रह लेख्नेले भजन सङ्ग्रह 73मा उसले 1 र 2मा यसो भनेको छ, तर मेरो खुट्टा प्राय चिप्लन लागेको थियो, मेरो खुट्टा प्राय चिप्लन लागेको थियो, तैँले मेरो टेक्ने आधार हराउन लागेको थियो। मेरो टेक्ने आधार, खुट्टा एकदमै सेकी भयो, मेरो फाउन्डेसनै हल्लेको जस्तै अवस्था मलाई भयो, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथेँ, अहङ्कारीहरूलाई डाहा गर्ने थिएँ। उनीहरूले चाहिँ एकदमै राम्रो हुन्छ, तर हामी चाहिँ यस्तो खालको सफरिङ गर्नुपर्ने। अनि धेरैपल्ट दाउदले पनि यो ल्यामेन्ट गरेको छ। अनि इनफ्याक्ट भजन सङ्ग्रहको झन्डै 40% भाग नै एक प्रकारको त्यही ल्यामेन्टेसन गरेको, दाउदले कम्प्लेन गरिरहेको, प्रभुलाई क्रन्दन खनाइरहेको त्यस्तो प्रकारको अवस्था। अनि आज धेरै क्रिस्चियनहरूले पनि त्यही प्रकारको ल्यामेन्टेसन, त्यही प्रकारको एउटा प्रश्न परमेश्वरलाई किन, why God, why God भनेर यसरी प्रश्न गरिरहेको छ। यो चारवटा स्ट्यान्ड हामी यहाँनिर हेर्न सक्छौँ यो कोभिडको बेलामा।
हो, कति सच्चाइ छ चारवटामा, कति मात्रामा हामी हेर्छौँ, तर कम्प्लिट पिक्चर चाहिँ यो चारवटामा पनि हामी पाउँदैनौँ। परमेश्वरले चाहिँ यो कुरोलाई अब यदि परमेश्वर चाहिँ सोभरेन हुनुहुन्छ भने, यदि परमेश्वर चाहिँ सर्वोच्च हुनुहुन्छ भने यो कुरोलाई उहाँले एक प्रकारले हुनु दिनुभएको, एक प्रकारले, किनभने He is sovereign, He knows what He's doing. परमेश्वरलाई थाहा छ यो किन भइरहेको छ, परमेश्वरलाई एकदमै क्लियरली थाहा छ। अनि आज हामीले अलिकति balanced view from the Bible, यदि बाइबल हेरेर एउटा ब्यालेन्स भ्यू यदि हामीले लिनु हो भने, हामी क्रिस्चियन हिस्ट्री, चर्च हिस्ट्रीलाई लिएर हेर्नु हो भने आज यो पोजिसनहरू जुन हामीले हेरेको छौँ, हो, आफ्नो जग्गामा त्यो ठिकै छ, तर कम्प्लिट पिक्चर अझै पनि क्लियर भएको छैन यो चारवटा पोजिसनले। अनि यीशुको बेलामा जब यीशु संसारमा हुनुहुन्थ्यो, यीशु स्वयं परमेश्वरको राज्य प्रचार गर्नु संसारमा आउनुभयो, तर त्यति बेला पनि यीशुको वरिपरि परिस्थिति त त्यस्तो भयङ्कर त थिएन। प्रब्लम प्रब्लम नै थियो त्यहाँनिर, धेरै किसिमको कम्प्लेन त्यहाँ थियो, मान्छेहरू दुष्ट आत्माले मान्छेहरू ग्रस्त भइरहेको थियो, गरिबी भन्ने कुराहरू थियो, धेरै प्रकारको रोग बिमार त्यो बेलामा थियो। अनि हामी विशेष यूहन्नाको 9 अध्यायमा हामी देख्छौँ कि त्यहाँनिर एउटा जन्मदेखि नै एउटा अन्धो मान्छे जन्मेको थियो। अनि त्यति बेला डिसाइपल्सहरूले, चेलाहरूले यीशु कहाँ ल्याएर यो प्रश्न गर्छ, यो चाहिँ कसको पापको कारणले गर्दाखेरि भएको? यो बाउ आमाको पापले गर्दाखेरि कि यो मान्छेको आफ्नै पापले गर्दाखेरि यस्तो भएको भनेर यीशुलाई प्रश्न गरेको छ त्यहाँनिर। अनि यीशुले भन्नुभएको छ, अहँ, बाउ आमाको पाप पनि होइन त्यो, त्यो मान्छेको आफ्नै पाप पनि होइन, तर यो कारणले भएको हो कि परमेश्वरको काम चाहिँ त्यो मान्छेको जीवनमा देखुन् भनेर, परमेश्वरको काम चाहिँ त्यो मान्छेको जीवनमा देखुन् भनेर यो कुरो भएको हो भनेर यीशुले चेलाहरूलाई सम्झाउनु भयो। फेरि यूहन्नाको 11मा जब हामी हेर्छौँ, त्यहाँ हामी देख्छौँ त्यहाँनिर लाजरस मरेको छ। अनि लाजरस मरेको खण्डमा त्यहाँनिर यीशु पनि रुनुभयो भनेर लेखेको छ अघि 11को 35मा। तर अलिक पछाडि त्यो पढ्दै गएर हामी त्यहाँनिर देख्छौँ कि 40मा आइपुग्दाखेरि यो मृत्यु जुन थियो लाजरसको, यो मृत्यु पछाडि चाहिँ परमेश्वरले त्यो मान्छेलाई बिउताउनु भयो। मरेको मान्छेलाई परमेश्वरले बिउताउनु भयो। यो परमेश्वरको उद्देश्य थियो। That was the purpose of God in that situation. अनि त्यो कारणले यीशुले भन्नु सक्नुभयो, "I am the resurrection and the life." पुनरुत्थान र जीवन मै नै हुँ भनेर यीशुले त्यहाँनिर एउटा ठुलो डिक्लेरेसन गर्नुभयो। र त्यहाँनिर सबजना रोइरहेको बेलामा, सबजना कन्फ्युज भइरहेको बेलामा यीशुले त्यहाँनिर लाजरको लासलाई फेरि पनि जीवित पारिकन उहाँको आफ्नै महिमाको लागि, परमेश्वरको महिमाको लागि त्यो काम गर्नुभयो। पुरानो नियममा हामी सबैले जानेको कथा, अय्यूबको कथा। अय्यूबको कथामा हामी बेसिकली त्यही नै कुरा देख्छौँ कि यो मान्छेमा कति चाहिँ कष्ट आयो, कति चाहिँ डिजास्टर आयो भनौँ न। एकै दिनमा कत्रो नाश अय्यूबको जीवनमा, कत्रो नाश। तर अय्यूब त एउटा राम्रो मान्छे थियो त हौ। अय्यूब त एकदमै गड फियरिङ मान्छे थियो, एउटा असल मान्छे थियो। तर पनि उसकै जीवनमा चाहिँ यस्तो किन हुनु, उसकै जीवनमा चाहिँ यस्तो किन हुनु? तर परमेश्वरले यो घटनामा पनि यो एउटा अलाउ गर्नुभयो, यो हुनु दिनुभयो, ताकि परमेश्वरको काम फ्युचरमा अय्यूबको जीवनमा कुन प्रकारले भयो अनि कुन प्रकारले अय्यूबलाई फेरि ब्लेस गर्नुभयो है, तिन डबल आशिष थप्नुभयो अय्यूबको जीवनमा भनेर त्यो कुरो हामी पाउँछौँ। यो सबैको बेलामा अब आज पेन्डेमिकको बिचमा हामीले चाहिँ यसलाई कसरी ग्रहण गर्ने, हामीले चाहिँ यसलाई कसरी फेस गर्ने? किनभने हामी सबै यसमा समेटिएको छौँ। संसारमा कोही पनि यस्तो व्यक्ति छैन जसलाई चाहिँ पेन्डेमिकले एफेक्ट गरेको छैन। विशेष गरिकन नानीहरू, हामीलाई माया लाग्छ, जुन प्रकारले उनीहरू अनलाइनको क्लासहरू गर्नु परेको छ। टिचर्सहरूलाई पनि साह्रो, नानीहरूलाई पनि साह्रो, अहिले त फेरि एक्जाम्सहरू पोस्टपोन भइकन सबैजना फ्रस्ट्रेटेड छ, एकदमै अप्ठ्यारो परिस्थिति छ। र यस्तोको बेलामा अब फेरि कसरी रियाक्ट गर्ने? एउटा टम राइट भन्ने एउटा लेखकले यही लास्ट इयर मात्रै एउटा किताब लेखेको छ, जुन किताबको नाम हो God and the Pandemic, God and the Pandemic. अनि टम राइटले विशेष गरिकन यो अर्ली चर्चको रेस्पोन्स, हामीले अघि नयाँ नियमको पाठमा हामीले पढेको पाठमा, एक्ट्स है च्याप्टर 11को पाठमा हामीले पढिरहेको थियौँ। अर्ली चर्चको रेस्पोन्समा के भएको हामीलाई सबै थाहा छ। त्यहाँ त पेन्डेमिक होइन, तर फ्यामिन भएको थियो। यरुसलेममा ठुलो अगबस भन्ने एउटा प्रफेटले एउटा प्रोफेसी नै गरेको थियो कि अब डरलाग्दो ठुलो अनिकाल आउनेवाला छ, एउटा ठुलो फ्यामिन आउनेवाला छ। अनि जब यो खबर पहिलादेखि नै उनीहरूलाई प्रिपेयर हुने समय पायो, अनि प्रिपेयर हुँदाखेरि उनीहरूले तिनवटा कुरा गरे, तिनवटा कुरा गरे विशेष गरिकन। र हामी त्यहाँनिर पढ्दाखेरि हामी देख्छौँ, त्यस बेला केही अगमवक्ताहरू यरुसलेमबाट एन्टियोकसमा आए। तिनीहरूमध्ये अगबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्यालोडियाको शासनमा पर्यो। तब चेलाहरू हरेक आफ्ना अवगत अनुसार, हेर्नुहोस् है, चेलाहरूले आफ्ना अवगत अनुसार यहूदीहरूमा बस्ने भाइहरूलाई, यरुसलेममा बस्ने भाइहरूलाई सहायताको निम्ति भेटी पठाउने निश्चय गरे। तिनले यसै गरे र बराबस र साउलको हातमा तिनीहरू भेटी एल्डरहरूलाई पठाए। अब यसमा तिनवटा कुरो विशेष गरिकन हामी देख्यौँ। हुन त त्यति बेला भने फ्यामिनको कुरा छ, अहिले चाहिँ अब पेन्डेमिकमा हामी क्रिस्चियनले कसरी चाहिँ रिस्पोन्ड गर्नुपर्ने भन्दाखेरि तिनवटा कुरा। पहिला कुरो हामीले हेर्नु पर्यो चाहिँ को चाहिँ अहिले रिस्कमा छ, decide who is in risk। अनि हामीले हाम्रै चर्चमा पनि सिङ्गल आउट गऱ्यौँ, फल्ना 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 रिस्कमा छ, उनीहरूलाई इमिडिएट ट्रिटमेन्टको लागि, इमिडिएट हेल्पको लागि भनिकन धेरै धेरै हेल्पहरूको हातहरू हामीले उठाएका छौँ। अनि यहाँनिर हामी देख्छौँ कि त्यति बेला चाहिँ यरुसलेममा हुने गरिब क्रिस्चियनहरूलाई हेल्प गर्नुको लागि उनीहरूले आइडेन्टिफाई गर्यो। उनीहरूले आइडेन्टिफाई गर्यो क्लियरली, यरुसलेममा हाम्रो आफ्नै प्रियजनहरू छन् जोहरू अप्ठ्यारो परिस्थितिमा छन्। अब फ्यामिन भयो भने उनीहरूलाई खानु हुँदैन, केही पनि हुँदैन। पहिला कुरा के गर्यो, उनीहरूले हेऱ्यो कि को चाहिँ रिस्कमा छ। अनि मलाई लाग्छ आज हामी सिलगढी सहरमा छौँ, परमेश्वरले हामीलाई सिलगढीमा राख्नुभएको छ। सिलगढीमा एकदम बेसी मात्रामा यो पेन्डेमिक फैलेर आयो, बेसी मात्रामा मान्छेहरू एफेक्ट भएको छ, हामी सबैलाई थाहा छ। सालडाङ्गी है, त्यो शमशान घाटमा कस्तो अवस्था छ त्यहाँ हामी सबैलाई थाहा छ। र त्यो बेलामा पहिला कुरा त हामीले देख्यौँ कि को चाहिँ रिस्कमा छ, उनीहरूले यो डिसाइड गरे। दोस्रो कुरो उनीहरूले के गरे कि आपसमा उनीहरूले सोधी खोजी गरे कि हामी कति चाहिँ हेल्प गर्नु सक्छौँ, कस्तो प्रकारले हामीले हेल्प गर्नु सक्छौँ भनेर उनीहरूले सल्लाह गरे। भर्स 29मा अघि एक्ट्स च्याप्टर 11को 29मा कसरी चाहिँ हामीले हेल्प गर्न सक्छौँ। अनि विशेष हेल्प अब टाढो जग्गामा उनीहरूको प्रब्लम छ भने बेस्ट is fund collection. अनि उनीहरूले आफ्नो आफ्नो अवगत अनुसार, उनीहरूले आफ्नो आफ्नो अवगत अनुसार उनीहरूले फन्ड कलेक्ट गरे। अब फन्ड त कलेक्ट भयो नि, ट्रेजरीकोमा पुगेको छैन। घर घरमा अहिले फन्ड तयारी त कलेक्सन हुँदैछ नि, तर ट्रेजरीकोमा पुगेको छैन। त्यसको लागि यहाँ के गर्यो, थर्ड कुरामा कसको हातमा चाहिँ यो पठाउने यो फन्ड चाहिँ 30 पदमा लेखेको छ कि बार्नबास अनि सलको हातमा चाहिँ यो फन्ड पठाउने भन्ने कुरो निश्चय गर्यो। अनि यही प्रकारले त्यति बेलाको जुन फ्यामिनको अवस्थामा, यरुसलेममा भएको ठुलो फ्यामिनको अवस्थामा एन्टियोकमा भएका विश्वासीहरू भेला भइकन उनीहरूको इमिडिएट रेस्पोन्स के छ त्यसमा उनीहरूले सोचे। अनि यो कुरोबाट, यो कथाबाट, यो घटनाबाट एउटा ठुलो कुरो हामीले सिक्नुपर्ने चाहिँ कुरा चाहिँ के छ भने, उनीहरूले जब प्रब्लम आयो, ठुल्ठुलो डिस्कसन, एन्ड टाइम्सको डिस्कसन गरेन उनीहरूले त्यति बेला। त्यो अन्तिम दिनको चिन्हहरू हो भन्दै त्यति बेलाको कुनै किसिमको डिस्कसन थिएन। अनि कसरी सुसमाचार पो सुनौँ भन्ने त्यति बेलाको उनीहरूको मनमा केही त्यस्तो कुराहरू आएन, त्यस्तो चिन्ताहरू उनीहरूले गरेन। अनि उनीहरूले कसले पाप गरेको थियो, कसले पाप गरेको थिएन भन्ने त्यस्तो पनि उनीहरूले सोचेन। नत्र त यो चाहिँ किन भयो भनेर उनीहरूले ल्यामेन्ट पनि गरेन, किन भयो भनेर ल्यामेन्ट पनि गरेन। उनीहरूको रिस्पोन्स कस्तो थियो? Simple demonstration of love in action। उनीहरूको हृदयमा जुन प्रभुको प्रेम थियो, त्यो प्रेमलाई चाहिँ अब एक्सनमा ल्याउनुको लागि एउटा demonstration of love in action, कि हामीले जुन हाम्रो पोजिसन छ त्यसबाट हामीले अलिकति भए पनि हेल्प गर्नु सक्छौँ नि हो, जेरुसलेममा भएको क्रिस्चियनहरूलाई हामी हेल्प गर्न सक्छौँ भनेर उनीहरूले फन्ड रेजिङ गरे। अनि त्यो फन्ड एकदमै होसियारी हातमा उनीहरूले पठाइकन त्यति बेलाको धेरै धेरै प्रब्लमको सल्युसन चाहिँ यताबाट फन्ड रेजिङबाट भएको थियो। र यो हेर्दाखेरि हामी के देख्छौँ अनि के बुझ्छौँ है, हामीले देखिहाल्यौँ कि आज पनि हामी पार्सियल लकडाउनमा आइसकेको छौँ। हामी जान्दैनौँ यसले कस्तो टर्न लिन्छ, we don't know. र यो खुलिनु पनि सक्छ, we don't know, या त यो अझै बढेर पनि जानु सक्छ, एक महिनाको लागि, 2 महिनाको लागि, हामीलाई केही पनि थाहा छैन। तर अब यो लकडाउन यदि भयो भने पनि, यो पार्सियल लकडाउन हामी भयो भने पनि हामीलाई यो स्ट्रेस भन्ने कुरा त छँदैछ, दबाउमा त हामी सबैजना छँदैछौँ। हामी अब घरमै बस्नुपर्छ, बाहिर घुम्ने हाम्रो अब छैन, पोजिसन छैन हाम्रो बाहिर घुम्ने। अनि नानीहरूको एक्जामको कुरा गर्दै थियौँ हामीले, नानीहरूको क्लासको कुरा गर्दै थियौँ, त्यो पनि एउटा रियालिटी नै हो। बल्ल बल्ल बिचमा अलिकति क्लासहरू खोलेको थियो, फेरि झ्यापझुप, फेरि back to the computer, back to the computer. अनि साँच्चै नै बोरिङ, एक हिसाबले हेऱ्यौँ भने त बोरिङ कुरा हो। हाम्रो नानीहरूलाई हेर्छौँ, बिचराहरू यति साह्रो स्ट्रेसले गर्दाखेरि उनीहरूको कतिवटा मेन्टल प्रब्लम्सहरू पनि हुँदैछ आज। कतिजना एकदमै ब्याड रियाक्सन छ, यसको रियाक्सन ठिक छैन, फ्रस्ट्रेसन भन्ने कुरोहरू एकदम बेसी भइरहेको छ। फ्रस्ट्रेसन, अब त्यो एक कुरो त्यो कम्प्युटर स्क्रिनमा, मोबाइल स्क्रिनमा बस्दा बस्दाखेरि कतिजनाको आँखा बिग्रिँदैछ, कतिजना हरेस हुँदैछ, हरेस हुँदैछ। त्यो सँगसँगै बिचरा पेरेन्ट्स पनि, धन्दा हाम्रो त नानीहरू बढेर गयो, त जसको नानीहरू अझै पनि सानो छ, स्कुलमा जानुहुन्छ, तपाईँहरूलाई कति साह्रो प्रेसर छ, कति साह्रो प्रेसर छ। आज न त हामी ट्राभल गर्न सक्छौँ, हामी एकदम बेसी ट्राभल गर्ने मान्छेहरू हो। हामी वर्षमा कमसेकम पनि 3-4 पल्ट हामी बाहिर नै जाने मान्छेहरू हो। अहिले सबै ट्राभल ठप भइरहेको छ, इन्टरनेसनल ट्राभल होस्, नेसनल ट्राभल होस्, छैन। हामी एकदम घरमै ग्लुड भएर बसिरहेको छौँ। इनफ्याक्ट अब चर्चको एटेन्डेन्स पनि अघि फिजिकल एटेन्डेन्स अलिकति थियो बिचमा, डिसेम्बर, जनवरी, फेब्रुअरी मात्रै भन्दै थियो, मार्च आएपछि तपाईँको एन्डमा त यस्तो भइगयो फेरि। अब हामीलाई कस्तो नराम्रो लाग्छ, I wish यस्तो नहोस् भनेर हामी सोच्छौँ। अनि आज हाम्रो विशेष रियाक्सन यस्तो बेलामा इमिडिएट वरिपरिको के छ निड, क्रिस्चियनहरूले कुन प्रकारको रेस्पोन्स दिनुपर्छ भन्ने एउटा ठुलो च्यालेन्ज हाम्रो लागि आइरहेको छ। अनि यो सन्दर्भमा म तपाईँहरूलाई अहिले हामीले विशेष गरिकन प्रे फर मी भन्ने एउटा क्याम्पेन हामीले सुरु गरेको छौँ। तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूलाई मैले यसको लिफलेटहरू पनि पठाएँ अघि। र यो प्रे फर मी क्याम्पेनमा चाहिँ यो सुरु भएको बेसी भएको छैन। एउटा भाइ राज भन्ने भाइ, उसको यो मारवाडी पास्टर हो, यो राज एलाइजर भन्ने ऊ मारवाडी पास्टर हो, हाम्रो सिलगढीमा पास्टर, यङ म्यान छ, कति वर्ष त्यो 33 वर्षको पास्टर हो। उसको ससुरा एकदम डरलाग्दो कोभिडले उसलाई ग्रस्त गर्यो। यिनीहरू एमपीमा थियो र बाउ अब एकदमै साह्रो छ, एकदमै साह्रो छ। त्यो भाइ होल नाइट प्रार्थना गरेछ, होल नाइट प्रार्थना गरेछ उसको ससुराको लागि है, उसको बुढी र ऊ भइकन प्रार्थना गरेछ। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि अब कतिजनालाई कोभिडले इफेक्ट गरिरहेको छ, कतिजना त छ। किन हामी प्रार्थना नगर्ने, किन हामी यो कोभिड सिलगढीमा भएको कोभिडलाई पनि हामीले कुछ हात नबढाउने? अनि हाम्रो क्रिस्चियन चर्चेस अफ सिलगढी है, एससिसिएफको तर्फबाट हामीले यो जुन क्याम्पेन सुरु गऱ्यौँ, त्यसलाई हामीले 4-5 भागमा हामीले डिभाइड गरेको छौँ क्याम्पेनलाई विशेष गरिकन। अनि फर्स्ट भाग चाहिँ छ एउटा ग्लोबल प्रेयर टिम खडा गरेको छौँ। ग्लोबल प्रेयर टिम खडा गऱ्यौँ, जुन टिम चाहिँ हर राति 8 बजीदेखि 9 बजीसम्म हामी भेला हुन्छौँ यो प्रेयरको लागि। अनि यस्तो प्रकारले हामीले प्रेयर रिक्वेस्टहरू जम्मा गर्छौँ, एभ्री डे जम्मा गर्छौँ। अनि हामी जो बिमारी छ कोभिडले, त्यो कोभिडको बिमारीहरूलाई चाहिँ हामीले प्रार्थना गर्छौँ। डाक्टर मिको फोनिङ बिमारी थियो, मैले इमिडिएटली यो लिस्टमा हालेँ अनि हामीले प्रेयर गर्न थाल्यौँ। अहिले उहाँ धेरै राम्रो हुनुभएको छ। अनि हाम्रो चर्चको धेरैजना जो बिमारी भएको थियो उनीहरूलाई मैले हाइलाइट गरेँ। अनि बाहिरको त छँदैछ हगि, बाहिरको त छँदैछ। बिचरा हाम्रो भाइ नर्बु लेप्चालाई पनि हामीले प्रार्थना गर्दै थियौँ, तर परमेश्वरलाई उसलाई उठाएर लानुभयो। यस्तो प्रकारले यो प्रेयर चाहिँ हरेक साँझ राति 8 बजीदेखि लिएर 9 बजीसम्म 1 घन्टाको लागि प्रार्थना हुन्छ। अनि संसारको बाहिर जग्गाबाट पनि आउँछ मान्छेहरू प्रेयर गर्नुको लागि। अनि एकदमै पावरफुल प्रेयर छ। अनि यो प्रेयर चाहिँ हाम्रो लागि एउटा फाउन्डेसन हो, एउटा यस्तो फाउन्डेसन छ जुन फाउन्डेसनबाट चाहिँ परमेश्वरले अरू अरू कुराहरू पनि देखाइराख्नु भएको छ। पहिला भयो एउटा प्रेयर टिम, दोस्रो चाहिँ भयो एउटा डक्टर्सको टिम तयार भएको छ। डक्टर्सहरूले भलिन्टियर गरेको छ कि जो बिमारी छ उनीहरूको लागि विशेष सल्लाह दिने टेलिफोनमा। अब कति मान्छेहरू डराउँछ, टेस्ट गर्न जानु डराउँछ, किनभने पोजिटिभ हुन्छ नै, पोजिटिभ हुने बित्तिकै हामीलाई हस्पिटलमा लान्छ, त्यहाँबाट हामी मर्छौँ अनि हामीलाई पोको पारेर निकाल्छ, हाम्रो फ्यामिलीले छुनु पनि पाउँदैन, त्यतिकै गाड्नुपर्छ भनेर मान्छेहरू डराउँछ। तर यो डक्टर्सको टिमले चाहिँ टेलिफोनमा आज त्यो गरिरहेको छ, परामर्श दिइरहेको छ अनि उनीहरूलाई गाइड गरिरहेको छ अनि उनीहरूलाई भनिरहेको छ कि अब यो दबाई, यो दबाई, यो दबाई चाहिन्छ तिम्रो लागि, तिम्रो अवस्था यस्तो छ भनेर थाहा भनेर यो गर्छ। डक्टर्स टिम एउटा तयारी भएको छ। त्यहाँबाट एउटा ट्रेनर्स टिम पनि सुरु भएको छ, जुन अब यो हप्ता मोस्ट प्रब्लली हामी जति पनि सिलगढीका चर्चेसहरू छन्, pastors, elders, anybody who's interested, उनीहरूलाई बेसिक कुराहरूको ट्रेनिङ दिने, डक्टर्सहरूले नै ट्रेनिङ दिन्छ कि यस्तो कोभिड सिचुएसनमा कुन प्रकारले हामीले फेस गर्नुपर्छ, कुन प्रकारले सहायता गर्नुपर्छ मान्छेहरूलाई भन्ने कुरोको एउटा ट्रेनिङ टिम सुरु भएको छ, डक्टर्सहरूकै हो। अनि कतिवटा सिएमसीको डक्टरहरू पनि यसमा जोइन गरेको छ अनि उनीहरूले आफ्नो समय चाहिँ यो टेली परामर्श दिनुको लागि उनीहरू रेडी भएको छ अनि कतिले सुरु पनि गरिसकेको छ यो काम अघि। अनि चौथो कुरो चाहिँ एउटा काउन्सिलिङ टिम सुरु भयो, एउटा काउन्सिलिङ टिम सुरु भयो, जुन टिमले चाहिँ दुइटै प्रोफेसनल काउन्सिलिङ पनि दिइरहेको छ अनि स्पिरिचुअल काउन्सिलिङ पनि दिइरहेको छ। अनि प्रोफेसनल काउन्सिलरहरू यो ग्रुपमा छ अनि अफकोर्स स्पिरिचुअल काउन्सिलरहरू पनि छ, जोहरूलाई यो अहिले जब मान्छेलाई कोभिड हुन्छ त्यति मान्छेहरू धेरै डिप्रेस हुन्छ, धेरै मेन्टली उनीहरू अपसेट भएको हुन्छ अनि उनीहरूलाई कुन प्रकारले सल्लाह दिने। अनि लन्डन युकेबाट पनि एकजना बहिनी, हाम्रो कालिम्पोङकै बहिनी, ऊ चाहिँ प्रोफेसनल काउन्सिलर रहेछ, हाम्रो आलन विश्वासको बहिनी ग्रेस विश्वास। उसले भने, दाजु म त एउटा प्रोफेसनल काउन्सिलर हो, म पनि तपाईँहरूको काउन्सिलिङ टिममा बस्नु चाहन्छु भनेर उहाँले पनि आफ्नो समय दिनुभएको छ। थुप्रै थुप्रै काउन्सिलरहरू तयारी भइरहेको छ जोहरूले चाहिँ काउन्सिलिङ गर्ने छ। अनि लास्ट टिम चाहिँ छ प्रोभाइडिङ टिम। अनि यो प्रोभाइडिङ टिमको काम चाहिँ के छ भने जहाँनिर खाँचो छ त्यहाँ गएर के जे पनि खाँचो छ त्यो पुरा गर्ने कोसिस गर्ने। यतिसम्म कि अब अहिले अक्सिजन सिलिन्डर चाहिँ यति साह्रो स्केयर्स भएर गएको छ। हाम्रो भाइ छ एकजना कुमार भन्ने, त्यो भाइले लायन्स क्लबसँग मिलेर कसरी मिलेर हो अस्ति एउटा निडी मान्छेलाई अक्सिजन सिलिन्डर पुऱ्याउन सकेछ, एउटा ठुलो कुरा हो। अनि अब यो अक्सिमिटरहरू हामीले किनिरहेको छौँ। अनि दबाई पनि एउटै सिटमा तिन चारवटा दबाईको डोजहरू हुँदैछ, त्यस्तो हामीले थुप्रै मगाएका छौँ। अनि एउटा प्याकेज झन्डै 700 जस्तै पर्दो रहेछ, सबै भएको, मास्कहरू भएको, सबै भएको त्यस्तो कुरोहरू अब बाँड्नुको लागि प्रोभाइडिङ टिमले कुदिरहेको छ। जसलाई खानाको कुरा खाँचो छ खाना पनि पुऱ्याइदिने, जसलाई फ्रुट्सहरूको खाँचो छ फ्रुट्स पनि दिने, जसलाई दबाईको खाँचो छ दबाई पनि दिने, यो प्रकारले यो प्रोभाइडिङ टिमले काम गर्नु सुरु गर्यो। अनि यसको लागि फन्ड रेजिङको लागि चाहिँ मलाई नै चुनेको छ उनीहरूले। अनि तपाईँहरूलाई म खुसीसँग भन्न चाहन्छु, एउटा ठुलो गोल राखेर हामीले यो काम गरिरहेको छौँ। 7.4 ल्याक्सको हामीले बजेट राखेर यो फन्ड रेजिङको काम भइरहेको छ। 2 दिनमा 2,16,000 रुपियाँ उठ्यो। 2 दिनमा 2,16,000 उठेको छ। अनि त्यसले नै अहिले सबै किन्ने कुराहरू किनिरहेको छौँ, दबाईहरू जे पनि छ यस्तोहरू पुरा गरिरहेको छौँ। अनि आज हाम्रो चर्चलाई पनि म अपिल गर्न चाहन्छु, सबैले दिनु सक्नुहुन्न, जो जसले दिनु सक्नुहुन्छ, यो एउटा हाम्रो सहरको लागि एउटा ठुलो क्याम्पेन छ कि हाम्रो सिलगढीमा चाहिँ एउटा ठुलो के भन्नु यो कोभिडको बिचमा चाहिँ एउटा हेल्प पुगेको होस्। अनि प्रे फर मी क्याम्पेनले चाहिँ आज थुप्रै नन क्रिस्चियनलाई पनि सहायता पुऱ्याइरहेको छ। थुप्रै नन क्रिस्चियनले फोन गरिरहेको छ कि मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि डक्टर्सहरूसँग कनेक्ट गराइरहेको छौँ हामीले नन क्रिस्चियनहरूलाई। उनीहरू क्रिस्चियन होस् भनेर गरेको होइन, तर उनीहरूले चाहिँ परमेश्वरको प्रेम चाहिँ जान्नु सकेको होस्। अनि हामी एज क्रिस्चियन्स हामीले जुन इमिडिएट रेस्पोन्स हामीले दिनु सकिरहेको छौँ त्यो हामीले गर्नु सकौँ। हिजो मात्रै हाम्रो भाइ आमोस भुटियाले हाम्रो मर्निङ प्रेयरमा सेयर गरिरहेको थियो कि मलाई थाहा थिएन कि प्रभुले मलाई चाहिँ यो रोटी च्यालेन्जको लागि चलाउनुहुन्छ भनेर यति पनि थाहा थिएन। इनफ्याक्ट म त पहिला वर्ल्ड भिजन जोइन गर्दा म त वर्ल्ड भिजन जोइन गर्नु चाहदिनँ थिएँ, तर प्रभुले जब निड मेरो आँखा अगाडि आयो, प्रभुले मलाई यसको दर्शन दिनुभयो अनि यो काम मैले गर्नु सकेँ अनि गरिरहेको छ। अनि आमोस भुटियाहरू, त्यस्तो खालको थुप्रैजना मेम्बर्सहरू छ अहिले यो प्रे फर मी क्याम्पेनमा सिलगढीमा। र तपाईँहरूलाई फेरि पनि च्यालेन्जको रूपमा भन्न चाहन्छु, प्रार्थना गरौँ। प्रेयर सबभन्दा ठुलो हतियार हो, हाम्रो हातमा छ, प्रभुले दिनुभएको। अनि प्रेयरको कारणले गर्दाखेरि मिराकलहरू भइरहेको छ। राज पास्टरको ससुरा, जसको अक्सिजन लेभल घटेर 30 कति पुगेको थियो, हिजो मात्रै रिपोर्ट आयो 92 पुगेको छ अरे उसको। उसको यो के अरे भेन्टिलेटर नपाएर बिजोग भइरहेको थियो। अनि महाराष्ट्रबाट गुजरातमा लग्यो उसलाई, एक घन्टाको, एक घन्टा होइन, एक डेढ घन्टाको जर्नी थियो अरे। एम्बुलेन्समा 1 लाख रुपियाँ लियो अरे। 1.5 घन्टाको जर्नीको लागि एम्बुलेन्सले 1 लाख रुपियाँ चार्ज गर्यो अरे। अनि त्यहाँ पुगेर पनि उसले भेन्टिलेटर पाएन। तर प्रार्थना, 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 प्रार्थना गर्दाखेरि लास्टमा उसलाई भेन्टिलेटरको पनि व्यवस्था भयो। अनि हामी विश्वास गर्छौँ प्रभुले सबैजनाको प्रार्थना, विशेष गरिकन छोरी अनि ज्वाइँको रुँदै गरेको प्रार्थना, रातभरि गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ अनि प्रभुले निको पार्नुहुन्छ। हो, कतिजनालाई प्रभुले उठाउनुहुन्छ, त्यो हाम्रो कन्ट्रोलमा छैन। हामी प्रार्थना गर्छौँ र पनि प्रभुको इच्छा हो अनि हामी क्वेसन गर्नु सक्दैनौँ प्रभुलाई। तर धेरैजनाको लाइफमा हामीले एउटा टर्न अबाउट भएको देखिरहेको छौँ। अनि हामी यही प्रार्थना गर्नु कन्टिन्यू गर्छौँ। हाम्रो डक्टर्सको टिमको लागि प्रार्थना गरिदिनुहोस्, काउन्सिलर्सको टिमको लागि प्रार्थना गरिदिनुहोस्, यो हेल्पर्सहरू प्रोभाइड गर्ने टिमलाई प्रार्थना गरिदिनुहोस्। हामी जतिजनाले यसमा भाग लिइरहेको छौँ, हामीलाई प्रार्थनामा याद गरिदिनुहोस्, ताकि हाम्रो सिलगढी सहरमा एउटा ठुलोभन्दा ठुलो टर्न अबाउट प्रार्थनाको कारणले भएको होस्। अनि लभ इन एक्सन, जब लभलाई चाहिँ हामीले एक्सनमा ल्याउँछौँ, प्रभुले निश्चय नै काम गर्नुहुन्छ। र आज मैले सेयर गर्ने कुरा यति नै छ। प्रभुलाई धन्यवाद होस्, तपाईँले सुनिदिनु भयो। प्रार्थनामा याद गरिदिनुहोस्। आमेन।